आजको हाम्रो यात्रा चाहिँ डडेलधुराबाट बाजुराको सदरमुकाम मार्तडी बजारसम्मको। बडीमालिका जाने प्रमुख केन्द्रबिन्दुको रूपमा रहेको छ डडेलधुरा बजार। डडेलधुरा बजारबाट करिब 2 किलोमिटरको यात्रापछि हामी स्याउले भन्ने ठाउँ आइपुग्छौँ। स्याउलेबाट बाजुरा जाने बस, हाइस, जीप मजासँग पाउनुहुनेछ। हामी भने स्याउलेबाट मार्तडीसम्म बसमा यात्रा गर्नेछौँ। नौलो ठाउँको यात्रा अलिक रमाइलो नै हुने रहेछ। हामी भने बसमा ठाउँ नपाएर बसको अन्तिम सिटमा गएर बसेका छौँ। सायद बडीमालिकाको जातले गर्दा होला मान्छेहरूको भिडभाड पनि अरू दिनहरूभन्दा अलि धेरै नै छ। जति सुन्दर यात्रा त्यति नै दुःख भोग्नु परेको छ। भन्छन् नि, दुःख गरे पो सुख आउँछ। त्यसैले हामी यात्रामा जस्तो कठिनाइ भए पनि रमाइलो दृश्यहरूको मजा लग्दै हामी आज मार्तडी बजार पुग्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ केही ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। Let's begin.
पागल हो दाइ, तपाईँ पागल हो, तपाईँ पागल हो, त पागल हो।
त्यो पागल हो, त पागल हो।
होइन भने अहिले कहाँ छौँ दाजु भन्नु न?
डडेलधुरा।
डडेलधुरा। डडेलधुरा कहाँ?
पदयात्रामा, पदयात्रामा
हाँ, अहिलेदेखि स्टार्ट हो यो?
एकछिनपछि गाडीमा जाने हो। अनि पदयात्रा
अनि डडेलधुरा कय बजार?
यो तुफानडाँडाबाट बागबजार जाँदै हो बाटोमा।
अच्छा, सही हो, सही हो। उता त्यहाँनिर अगाडि त्यो डडेलधुराको बजार देखिँदैछ, बाग बजार। त्यहाँदेखि चाहिँ हाम्रो मार्तडीको गाडीहरू पाइन्छ रे। सो
यो चाहिँ हो डडेलधुरा बजार। यो बजारबाट चाहिँ हामी हाम्रो ट्रेकिङको लागि चाहिने सम्पूर्ण सामानहरू किनेर फेरि हामी योभन्दा अगाडि 2 किलोमिटर यात्रा गरी हामी स्याउले भन्ने ठाउँ आइपुग्छौँ। अनि त्यहाँदेखि चाहिँ मार्तडी बजारको लागि पाइने जीप, हाइस, बस के पाउँछ त्यो खोजेर चाहिँ हामी मार्तडीसम्म यात्रा गर्नेछौँ।
गया त छैन, त्यतिर अब मान्छे भन्छन् नि के गया।
चाहिँ हामी स्याउले बजारमा छौँ। यहाँ चाहिँ बसको लागि वेट गरिरहेको छ हामीहरू। हामीहरू जाने भनेको 3जना हो। अनि सो एकदम बबाल के बोला नि त यार केटाहरू,
अब के बोल्ने, अब स्याउलेमा छौँ। यहाँबाट 11:30 बजे बस आउँछ अरे, त्यो बसमा जाने हो। अब हेरौँ कस्तो हुन्छ, त पहिलो हो, रमाइलो चाहिँ भइरहेछ।
रमाइलो भइरह। अब ल हाम्रो विष्णु दाइको
रमाइलो चाहिँ बबाल छ, अरू के होइन, यस्तै छ अरू के भन्नु।
ठिक है। यहाँ अगाडि चाहिँ ठिक्क साइनबोर्डहरू देखाइरहेको छ कि, सो एकदम दामी छ। स्याउले बजार पनि दामी रहेछ। यता मन्दिर होइन यहाँ छ। हामीले जानुपर्ने चाहिँ यहाँदेखि हो, अगाडि हामी लगभग यहाँदेखि जान्छौँ। सो एकदम बबाल मजा आउँछ गाइज होइन। हामी पनि फर्स्ट टाइम गएर हो, फर्स्ट एक्सपिरियन्स अलवेज बेस्ट भन्छ नि त, त्यही हो, बबाल मजा आउँछ। अब यहाँदेखि चाहिँ हामीले चाहिँ 181 किलोमिटर बस यात्रा ट्राभल गर्नुपर्ने हुन्छ होइन। यतानिर ठिक्क यो स्याउले चोकमा चाहिँ बडीमालिका दर्शन 2082 भनेर होइन यस्तो साइनबोर्डहरू बनाएको छ। सो एकदम बब्बाल छ। हामी त बडीमालिका जाँदैछौँ गाइज, हजुरहरू पनि आउनु होला, बडीमालिकाको दर्शन गरौँला सबै मिलेर, बबाल मजा आउँछ। हामी घुम्न जाने भनेको यस्तो यो पाखाहरू भयो, त्यो मन्दिरहरू एकदम रमाइलो हुन्छ होला। अब चाहिँ यहाँदेखि चाहिँ हामीले करिब लगभग हाम्रो 8-9 घन्टाको बस यात्रापछि हामी मार्तडी बजार पुग्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। त्यही हो, अरू त के भन्ने होइन, त्यही गएपछि बिस्तारै देखाउँदै गर्छौँ।
अनि तपाईँको घर चाहिँ कहाँ हो नि त? दाजुलाई पनि थाहा छ। मारमै हो? एउटै ठाउँ हो? ए
त्यो पनि घुम्नलाई आयो होला।
अनि हजुर के गर्नुहुन्छ? हस्पिटलमा? अनि तपाईँ?
त्यही हो, हामी पनि जब गर्ने होला, सबै हामी पुरै हस्पिटलकै टिम जब गर्ने होला हो।
अहिले मतलब केही कामको लागि आउनु भएको हो कि त्यस्तै घुम्न लागि?
खालि घुम्नलाई त्यहाँ बडीमालिकामा मेला लाग्छ अरे सुने हो, त्यही भएर त्यत्तिकै घुम्न लाग्यो हामीहरू चाहिँ।
त्यस्तै घुम्नलाई बडीमालिकाको दर्शन गर्न जानुभयो है? जानुपर्छ भविष्यको लागि।
सही
त्यही त, जानु होला, राम्रो हुन्छ, धेरै हिँड्नु पनि हुन्छ, उकालो ओह्रालो राम्रो छ ठाउँ पनि।
फर्स्ट एक्सपिरियन्स हो, हेरौँ के हुन्छ।
जानुपर्छ।
जानुभएको र?
गएको त छैन, दाइहरू पनि गएको थियो, त्यहाँको भिडियोहरू सबै देखाएको थियो हामीलाई। भएर ठाउँ त राम्रै छ, तर हिँड्नुपर्छ, हल्का मिहिनेत त गर्नुपर्छ।
ए भने
हजुर हजुर,
हिँड्ने चाहिँ हो, हामी पुरै मेन्टली तयार भएर आएको हो हिँड्नलाई चाहिँ।
जानुपर्छ।
ए ल ठिक छ।
मेरो घर त यहाँ हो खासमा, म वहाँ जब गर्दा कि यहाँ जब गर्दा।
गाडीको वेट गर्दा गर्दै झ्याउ लागिसक्यो होइन। अनि फाइनली हाम्रो गाडी चाहिँ रातिको 12:30 बजीतिर आयो। बस पनि पुरै प्याक के, अनि सिट भने लास्टमा थियो। अनि पर पर्सन चाहिँ 1000 तिरेर चाहिँ हामी अब मार्तडीसम्म बसमा चाहिँ यात्रा गर्नेछौँ। Hello guys, good morning from Sape Bagar होइन। अहिले चाहिँ बिहानको करिब 6 बजीतिर हामी चाहिँ अछामको प्रमुख बजारको रूपमा रहेको यो साँपे बगरमा पुग्यौँ।
कस्तो भइरहेछ? हाम्रो सरजी यता भोमिट गर्दै हो गाडी लागेर। यस्तो छ अवस्था।
यो ठाउँको रोडहरू पनि एकदम टर्न थियो कि, अनि गाडीको पनि लास्ट सिटमा थियौँ। त्यो गाडी भने अति लाग्यो होइन। अनि एन्टिइमेटिक मेडिसिन पनि खाएँ, त्यसले पनि काम गरेन। यो ठाउँको चाहिँ सबभन्दा बेस्ट एक्सपिरियन्स थियो भनौँ न त मेरो लागि। अब भने हामी मार्तडी बजारको चाहिँ नजिक नजिक छौँ। पिच रोड चाहिँ यहीँसम्म छ। अब यहाँदेखि चाहिँ हामीले पुरै अफ रोडिङ यात्रा गर्नुपर्ने हुन्छ होइन। भिरालो बाटो, रोड पनि पुरै अप भन्दा नि अति अप थियो होइन। अनि तलनिर सिधै हेऱ्यो भने खोला, जे होस् भ्यू चाहिँ एकदम दामी थियो। तलको त्यो खोला चाहिँ बुढीगङ्गा खोला भन्ने रहेछन्। रोड भने यस्तो डेन्जर, अनि त्यहीमा चाहिँ टर्नहरू, अनि ड्राइभर पनि अति के ओभर एक्सपिरियन्स नै थियो भनौँ न त। जे भए नि केही छैन होइन। लाइफमा चाहिँ हरेक कुराको चाहिँ एक्सपिरियन्स लग्नुपर्छ। यो ठाउँमा गएर चाहिँ धेरै कुराको एक्सपिरियन्स लगिरहेको छु। अब चाहिँ हामीले बुढीगङ्गाको चाहिँ किनारै किनार हुँदै चाहिँ हामीले यात्रा गर्नुपर्ने हुन्छ।
यो राम्रो छ। अहिले चाहिँ हामी मार्तडी बजारमा छौँ। बसहरू चाहिँ यहीँसम्म मात्र पुग्ने रहेछ, गाडीहरू पनि यहीँसम्म जान्छ। आज चाहिँ हामी यत्तिकै बस्छौँ। ट्रेकिङ चाहिँ हाम्रो चाहिँ भोलिदेखि स्टार्ट हुन्छ। त्यत्तिकै के बस्ने भनेर हामीहरू चाहिँ यहाँको होइन मार्तडी बजार घुम्ने प्लानिङमा छौँ। भाइहरू यहाँ आउँछ एक दुईजना। सो बबाल रमाइलो हुन्छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन मार्तडी बजार। यहाँ बस पास त्यस्तो छैन, त्यत्तिकै रोडहरूमा बसहरू लगाइराखेका हुन्छ। हरियाली चाहिँ बब्बाल छ। यहाँ चाहिँ कोदे र धान खेती चाहिँ धेरै गर्ने रहेछन्। उफ, दामी छ नि ठाउँ चाहिँ। यो चाहिँ खास बजार होइन, यो खास बजार चाहिँ यहाँबाट भित्र छ। हामी चाहिँ हरियाली हेर्ने यहाँभन्दा तल गइरहेछौँ। अनि त्यहाँबाट आएर मार्तडी बजार पुरै बजार देखिने ठाउँ हामी माथि जान्छौँ। सो हेर्दै गर्नु, त्यो मार्तडी बजारको मेन बजारको होइन टपमा गयो भने पुरै बजार खतरा देखिन्छ रे। त्यही भएर हामी त्यहाँ जान्छौँ पछि। अहिले चाहिँ हामी त्यहाँ अगाडि गएर यहाँको धान बाली, कोदेबारी, कोदोबारी, कोदेबारी
कोदो बाली मतलब कता कोदो निक्लेछ भने
त्यो हेर्न जान लाग्छौँ। त्यही हो, हिजो चाहिँ लास्टै भयो कि गाडीमा पुरै भोइसहरू क्लियर आइरहेको छैन होला, पुरै डिप के घाँटी बसेर लास्ट रहेछ। Nice shot.